म अहिले सल्यानको श्रीनगरमा छु। राष्ट्रिय प्रहरी प्रतिष्ठान जिल्ला शाखा सल्यानले आयोजना गरेको दोस्रो बृहत सल्यान महोत्सवमा हिजो राति करिब 11 बजेको समयमा सल्यानको महोत्सव आगलागी भएको थियो, जस महोत्सवमा 80 वटा स्टलहरू पूर्ण रूपले जलेर नष्ट भएको छ भने समथिङ
सबै क्षतिपूर्तिको लागि लिएर जानुभएको।
त्यही 9-10 करोड बराबरको क्षति भएको छ भने यहाँ विभिन्न जिल्लाबाट व्यापारी आउनुभएको थियो।
बचाउनु त अब बचाइएको, अब त्यति बचाइयो, अरू सकिएन, के गर्ने अब?
म तपाईँहरूलाई प्रत्यक्ष व्यापारीसँग भेटेर प्रत्यक्ष कुराकानी गरेको प्रत्यक्ष भिडियो देखाइरहेको छु।
यो चाहिँ बचेको स्टलहरू
यो चाहिँ तपाईँहरूको पूर्ण क्षतिग्रस्त स्थल हो भने थोरै मात्रामा 30-35वटा स्टलहरू मात्रै बाँकी रहेको छ भने अरू चाहिँ पूर्ण रूपले 80 स्टल बराबर पूर्ण रूपले जलेर नष्ट भएको छ।
जम्मा यति बचेको छ। समथिङ 70देखि 80सम्मको स्टलहरू चाहिँ जलेर नष्ट भएको छ। निकै ठुलो क्षति भएको छ सल्यान महोत्सवमा।
एउटै पीडित पक्षसँग पनि कुराकानी गरिरहेका छौँ।
7 लाख भन्दा बढी चाहिँ क्षति भएको छ।
पीडित पक्ष के भन्नुहुन्छ हेर्नुहोस् है।
हामी प्रत्यक्ष
एउटाको सब टाढा ठाउँ छ।
पीडित पक्षसँग कुराकानी गरिरहेका छौँ, तपाईँहरूलाई देखाउनेछौँ।
तपाईँको हिजो सामान हाल, मेरो हिजो भर्खर सामान हालेको हिजो कति 2500को एउटा पिस हो, कम्तीमा 100 पिस हिजो आएको थियो। उही मुक्ति सर।
84 पिस आयो। कहाँदेखि आउनु भएको हजुर? तुलसीबाट। नाम के हो?
नाम जानेर के गर्ने अब, जल्ने सबै जलेको गएको।
कतिवटा स्थल थियो हजुर?
हाम्रो सबै गरेर 5वटा थियो। अरू जुत्ता सुत्ता गरेर आफ्नो मान्छे गरेको 7वटा।
तपाईँको मात्रै पाँचवटा?
नै हाम्रो अब मान्छे बस्छ ग्रुप बसेर।
हाम्रो गुरुङमा। तपाईँ कति लगानीको चाहिँ सबै पाँचवटा भनेको धेरै
धेरै लगानीको थियो नि। अब अनुमानले अब 11-12 लाख एउटाको थियो, कसैको 7-8 लाख थियो, कसैको सामान हिजो भर्खर थपेको थियो, उहाँ दाइको 5 लाखको सामान हिजै थप्नु 4 लाख।
मेरो त 11 लाख, सबै 11 लाख।
त्यो ठुलो फेन्सी थियो भन्नेको त 19 लाखको गयो, 19 लाख माल हालेको उसले,
तपाईँको होइन? कहाँदेखि आउनु भएको? म त
यहाँनिरको होइन?
मसँग आएको
ए, सबभन्दा
हो,
दाङकै हो, ठुलो फेन्सी हो,
ठुलो फ्यान्सी होइन?
नाम के हो? लोकबहादुर रावत।
19 लाख।
कतिवटा स्थल हो हजुर? मेरो एउटा स्टल हो, यो नानीको अलग अलग थियो हाम्रो स्टल। तपाईँको कुन चाहिँ स्टल थियो?
ग्रुप एउटै हो।
त कुर्ता सिलाउँछु कि कुर्ता चलाउनुहुन्छ? कतिको सामान थियो? लगभग मेरो 11.5 11सम्म यही आसपासमा थियो। कति बच्यो? नाइट बचेको खोल तन्ना कुर्ता सिलाइ सब पुरै सब नष्ट भयो।
कति चोरी भयो, कति त कहाँ जलेकै छैन।
अनि कति चोरी भयो, अलिक बचिया पनि हालेको पनि दिएका थियौँ।
यो राख हुन्छ नि सामानमा, ऊ त्यहाँनिर राख अब त्यहाँ राख्छ, यहाँनिर छैन भनेपछि चोरी भएन।
अनि हिजो पनि सामान धेरै बेच्नु, फेरि थप्नुभयो पछि? नै बेचेको होइन, त्यो शनिबारको दिन भनेर, हिजो शनिबारको दिनमा बिक्री हुन्छ भनेर म थपेको त सामान हिजो चाहिँ बिक्री
नै बेच्ने बेचेको छैन। आएदेखिबाट व्यापार भएकै थिएन, आएदेखिबाट व्यापार भएकै थिएन।
यहाँ त
भएन,
दिनभरि बसेर 5 रुपियाँको भएको थिएन।
हामीले आगा परेर फालेको, आगा
हिजो व्यापारै भएन,
हिजो अस्ति एक दिन बोनी भएन।
आफै पर्दै फाल्दै हेरेको, यहाँ बचाएको
बच्चाहरूले गुलामी ल्याए, किन्ने कुरा भएन, त्यो भएर व्यापारै भएन। व्यापार आजदेखि आजदेखि हुन्थ्यो होला।
आजदेखि पनि हुन्थेन कम्तीमा कति अलि लास्टमा किन्छौँ भन्थे सामान, अब लास्टमा किनिसकेर भ्याइने बेला भएर हजुर।
हिजो पनि थप्नु भएको थियो सामान? मैले सामान थपेँ।
मान्छे बढी आएकै हिजो हो कि।
त्यत्रो 11 लाख रुपियाँ गएको छ, अब कल्पनै नगरेको
हिजो कति जति मान्छे आउनुभएको थियो?
हिजो आयो होला 7-8 हजार जति आयो फेरि मान्छे।
होइन। अब यस्तो होला भने सोचै नसोचेको तपाईँ प्रायः मौसममा जानुहुन्छ?
यो फिल्ड भरिएको थियो, फिल्ड भरियो, फुल थियो यो फिल्ड।
हजुर, मौसममा मौसममा जान्छौँ, कहिले डुलेर पनि व्यापार गर्नु सर। अब के सोच्नु भएको छ खासमा? यस्तो के सोच्नु सर, अब गयो, अब जहाँ थियो त्यहीँ बस्ने अवस्था भयो, अब के गर्नु।
तपाईँहरूसँग यो ल्याउँदाखेरि नि उसले ठेकेदारहरूले सम्झौता केही गरेको हुन्छ, जस्तो केही तपाईँहरूलाई यस्तो केही भयो, तकलिफ भयो भने केही बिमा त्यस्तो केही हुन्न?
बिमा सिमा छैन? नाइ, केही छैन सर, अब क्यास पैसा हालिन्छ ल्याए हो सर।
आफ्नै रिस्कबाट ल्याउनु भएको हुन्छ तपाईँहरू?
रिस्क होइन, यस्तो हुन्छ, चोरी भयो हरायो भनेपछि क्षतिपूर्ति हुन्छ। अब त्यो पनि अब क्लबले लगा हो कि उद्योग वाणिज्य सङ्घले लगा हो, त्योमा डिपेन्ड गर्छ। अनि अब यसमा त केही बिमा नि छैन भन्छ, केही नि छैन भन्छ। हिजो पुलिस नि कति कति 11 बजे आधा भ्याइसक्यो भने अझै पुलिस आइसकेको थिएन। अनि त्यसोमा पनि के खै।
त्यही त समस्या भयो त। हामीलाई त केही भएन, हाम्रो बढी 1 लाख जान।